सर्वप्रथम यहाँलाई यस च्यानलमा स्वागत गर्दछु।
नमस्ते।
र विशेष गरी आज हामी कुन ठाउँमा छौँ है, अनि तपाईँको सानो परिचय दिँदै यस विषयमा छोटकरीमा भन्नुहोस्।
र म परेङटार आज जुन चाहिँ खोलेदाई ग्राउन्डमा हामी छौँ है, परेङटार नौलो उमङ्ग वेलफेयर सोसाइटीको प्रेसिडेन्ट म रोशन राई र तपाईँहरू सम्पूर्णलाई म नमन गर्न चाहन्छु होइन। र हामी अहिले खोलेदाई फेस्टिभल ग्राउन्डमा छौँ है।
यो खोलेदाई चाहिँ के हो, यो कहिले सुरु भएको, यसको औचित्यहरू के के छ?
खोलेदाई चाहिँ एउटा सिम्पल्ली हेऱ्यो भने चाहिँ खोले भात हो, सबैले चिनिने, अनि दाइँ चाहिँ दाइँ नै हो होइन। र यो चाहिँ हामीले लगभग 2021देखि स्टार्ट गरेको हो, जुन चाहिँ पहिला चाहिँ असार 15 त्यसको फलोअप हार्भेस्ट फेस्टिभल चाहिँ खोलेदाई, जो चाहिँ धान काटेर एउटा कुनै पनि कुरालाई एउटा उत्सव मनाइन्छ होइन, र धानको पनि एउटा उत्सव हुन्छ। र त्यसलाई नै हामीले चाहिँ यो उत्सवलाई चाहिँ कसरी कभर गरेको छौँ भन्दाखेरि यो खोलेदाईको स्टोरी चाहिँ म आफैले नै गरेको हो है। खासमा हेऱ्यो भने चाहिँ खलादाई हो, खलामा गरिने दाइँ, त्यो त दाइँ त सबैले बुझिहाल्छ। तर खोलेदाईको चाहिँ परेङटारको आफ्नै कथा छ, जुन चाहिँ परेङटारले भोगेको पीडाहरूलाई चाहिँ मैले यो खोलेदाई फेस्टिभलसँग इन्क्लुड गरेर गरेको कुराहरू छ होइन।
यो कुरालाई त मान्छेले बिर्सिँदै गएको छ नि त है।
हजुर।
तपाईँले यो चाहिँ कसरी तपाईँहरूलाई यस्तो विचार आयो कि यसलाई हामीले अब चाडकै रूपमा मनाउँ भन्ने नि?
फर्स्ट अफ अल चाहिँ हामीले जुन अहिलेको यो स्थिति एउटा सिनारी हेर्दै गर्दाखेरि सबै युथहरूसँग हामी कुरा गर्छौँ। जस्तै कालिम्पोङ डिस्ट्रिक्टको हामी ब्लक 1, ब्लक 2, ब्लक 3 हेऱ्यौँ भनेदेखिलाई ब्लक 1 र ब्लक 2 अब अलरेडी कम्प्लिटली हाम्रो रहेको छैन होइन, र ब्लक 3 हाम्रो एउटा यो बाँचेको छ। र यसमा पनि हामीले धेरैवटा कुराहरू देखिरहेको छौँ। यो एरियामा पहिला पाटेङगोदोक जिपी एरियामा पुरा एकदमै फार्मिङ गर्ने होइन, एकदमै एग्रिकल्चरपट्टि सबैजना थियो, तर अहिले बिस्तारै बिस्तारै हराएर गयो र अब रहेको छ यो एउटै परेङटार। र हामीलाई चाहिँ डर छ कि यो पनि नहराओस्, भोलिको दिनमा हामीले गरिरहेको चिजहरू चाहिँ हाम्रै हातबाट हरायो भने चाहिँ हाम्रो नानीहरूलाई के देखाउने त भन्ने हो। अनि स्पेसल्ली हामीले अब हाम्रो पुर्खाहरूले यसलाई यति एउटा मजाले एउटा पहिला धान रोप्दाखेरि जुवारी गर्दै होइन, एउटा त्यो एउटा उत्सव नै गर्दै गर्दै आइरहेको, दाइँ गर्दाखेरि दाइँ नाच्ने, त्यो सबै कुराहरू एउटा उत्सवकै रूपमा मनाउँदै आइरहेको र यसलाई हाम्रो हातबाट नफुत्कियोस् अनि हाम्रो नानीहरूले यो चिजलाई बरकरार गरोस् र हाम्रो कल्चर के हो, हाम्रो ट्रेडिसन के हो, हामी जाति मात्रै हाम्रो गोर्खा भनेर भएन होइन, तर हाम्रो सबै कुराहरू छ नि त, आफ्नै आफ्नो आफ्नो जातिको आफ्नो आफ्नै ट्रेडिसन कल्चरहरू छ। त्यो चिजहरूलाई चाहिँ हाम्रो नानीहरूसँग कसरी प्रेजेन्ट गर्ने त, र त्यही कुराहरूलाई चाहिँ खोलेदाईमा हामीले प्रेजेन्ट गर्न खोज्दैछौँ।
हामीले यो भित्र कार्यक्रमहरू कसो देख्न सक्छौँ र?
स्पेसल्ली खोलेदाई हेऱ्यो भने चाहिँ डेको प्रोग्राम हो। डेमा चाहिँ धेरैवटा कल्चरहरू आएर यहाँनिर कालिम्पोङको 9वटा बोर्डहरूले पार्टिसिपेट गर्छ होइन। अनि अन्य अन्य यो गाउँको मारुनी नाच भयो, त्यो साकेला, त्यो एभ्रिथिङ सबै चाहिँ डेमा पर्फर्म हुन्छ। अनि हामीले हाम्रो तल डुवर्सलाई पनि हामीले गाभेको हुन्छौँ, किनभने यो चाहिँ एउटा खोलेदाई चाहिँ हाम्रो भिजन चाहिँ के हो भने एउटा कल्चरल एक्सचेन्ज गर्ने प्लेटफर्म। अनि सबैजनाले चाहिँ आएर हाम्रो नानीहरूले यो कल्चरमा हेर्नु सकोस् होइन, यो सबै कुरालाई गर्नु सकोस् है।